नमस्ते साथीहरू, एपटेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। र लकडाउनको अवस्थामा तपाईहरु पनि म जस्तै घरमा बसेर बोर भइसक्नु भएको छ भने यो आजको भिडियो एकदमै तपाईहरुलाई काम लाग्नेछ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पाँचवटा यस्तो एप लिएर आएको छु जुन चाहिँ तपाईहरु घरमा बसेर मुभीहरू फिल्महरू हेरेर हैन टाइम पास गर्नु सक्नुहुनेछ हैन। अब लकडाउनको अवस्थामा घरबाट निस्किनु सक्नुहुन्न, सो मुभी हेरेर टाइम पास गर्नुहोस्। सो आउनुहोस् साथीहरू, भिडियो स्टार्ट गरौँ। सो साथीहरू, सबभन्दा पहिला चाहिँ तपाईहरु भागमा चाहिँ यो एप हुनु पर्यो पहिला हैन। प्ले स्टोरमा जेड आर्चिभर एप डाउनलोड गर्नुहोस्, यो एप हुनु पर्यो। र म भिडियो तल लिङ्क दिन्छु, त्यो लिङ्कबाट गएर चाहिँ एउटा रार फाइल हुन्छ, मेरो यहाँ एसडी कार्डमा छ र यो एपटेकमा यो रार फाइल छ, sdtv.rar भन्ने छ, यो रार फाइल छ, यो डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरिसकेपछि तपाईँ यो जेड आर्चिभर यो एप चाहिँ ओपन गर्नुहोस्। यो ओपन गरिसकेपछि यहाँ माथि क्लिक गर्नुहोस्, यहाँ म देखाइदिन्छु, यहाँ माथि यहाँ जिरो लेखेको ठाउँमा यहाँ माथि क्लिक गरेपछि यहाँ डिभाइस मेमोरी, तपाईँको फोनको मेमोरी र एसडी कार्ड, तपाईँको मेमोरी कार्डको बारेमा सोध्छ। मैले अघि रार फाइल मेमोरी कार्डमा राखेको थिएँ, सो यो मेमोरी कार्ड म ओपन गर्छु। ओपन गरिसकेपछि मैले यो एपटेक फोल्डरमा राखेको थिएँ, सो म ओपन गरेँ र देख्नुभयो होला साथीहरू, यो sdtv.rar आइसक्यो। यो म तपाईँलाई भिडियो तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट डाउनलोड गर्नुहोस् र यसलाई एकचोटि क्लिक गर्नुहोस्, एकचोटि थिच्नुहोस् र यहाँ एक्सट्र्याक्ट हेयर भनेर छ, एक्सट्र्याक्ट हेयर, यहाँ यसलाई एक्सट्र्याक्ट हेयरमा थिच्नुहोस्। थिचेपछि यो एक्सट्र्याक्ट हुनु 1 मिनट लाग्छ टाइम। र पासवर्ड हेरिराख्नु साथीहरू हैन, ध्यान दिएर हेर्नु होला, सबै स्मल लेटरमा छ, सानो अक्षरमा छ सबै। सब्सक्राइब एपटेक नेपाल। सो यो एक्सट्र्याक्ट हुनुको लागि 1 मिनटसम्म टाइम लाग्छ साथीहरू। सो साथीहरू, यो एक्सट्र्याक्ट भइसकेको छ, देख्नुभयो होला यो एउटा फोल्डर आइसकेको छ हैन। एक्सट्र्याक्ट भइसकेपछि हैन यो फोल्डरलाई ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ देख्नुभयो होला एप आइसकेको छ। यति मध्ये एपमा चाहिँ सबभन्दा मेन एप चाहिँ यो हो हैन, भिपिएन। यो एप नभयो भने चाहिँ तपाईँको कुनै पनि यो अरू बाँकी एप चल्दैन, किनकि भिपिएन भयो भने तपाईँको आइपी हाइड हुन्छ र तपाईँको स्पिड मिल्छ र राम्रो तपाईँहरूले सर्भर चेन्ज गरेर हेर्नु सक्नुहुनेछ हैन। नेपालको सर्भरमा चाहिँ हेर्नु सक्नुहुन्न। सो यो एप चाहिँ पहिला इन्स्टल गर्नुहोस् हैन, यस्तो गर्नुहोस् अनि ओपन गर्नुहोस्। ओपन गरेर यहाँ तल इन्स्टल छ, यहाँ तल यो इन्स्टलमा थिचेर इन्स्टल गर्नुहोस्। सो मैले यो इन्स्टल गरिसकेको छु, म देखान्न, म अरू बाँकी इन्स्टल गर्छु। सो साथीहरू, मैले यो पहिला एप इन्स्टल गरिसकेँ र इन्स्टल गर्नुभन्दा अगाडि मैले भन्नु बिर्सेँ हैन, इन्स्टल गर्ने बेलामा यो सबै एप इन्स्टल गर्ने बेलामा नेट चाहिँ अफ राख्नुहोस्, तपाईँको वाइफाई र डाटा अफ राख्नुहोस् हैन, र इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि मैले यो पहिलाको इन्स्टल गरेँ, अब अर्को इन्स्टल गर्छु अरू बाँकीहरू। सो साथीहरू, तपाईँहरूले देख्नुभयो होला यो सबै मैले इन्स्टल गरेँ र इन्स्टल गरेपछि हरेक एपलाई इन्स्टल गरेपछि ओपन नगर्नु। यहाँ डन भनेर तल डन भनेर लेखेको छ, देख्नुभयो यो डन। सो डनमा थिच्नुहोस् होला, ओपन नगर्नु होला। सो साथीहरू, म ब्याक आउँछु र म तपाईँहरूलाई एकछिनमा देखाउँछु। सो साथीहरू, हामीहरू आइसकेको छौँ हैन, यो एप हामीले डाउनलोड गरिसकेको छौँ हैन, ए सरी मैले डाउनलोड गरिसकेको छु, हामी भनेर सरी। र यो बेटर नेट, यो पहिला चाहिँ यो बेटर नेट भिपिएन एप चाहिँ तपाईँहरूले पहिला ओपन गर्नुहोस् हैन, यो सबै डाउनलोड गर्नुहोस् हैन। यो सबै डाउनलोड गरिसकेपछि पहिला यो एपलाई चाहिँ ओपन गर्नुहोस्, यो भिपिएन एप हो। र अझ एउटा कुरा के भन्नु चाहन्छु साथीहरू भनेपछि मैले यो पहिला यो सबै एपहरू डाउनलोड गरेर तपाईँहरूको सामने ओपन गरेर देखाउन सक्थेँ, तर मैले किन देखाएन, भिडियो राम्रोसँग हेर्नुहोस्, पुरा हेर्नुहोस्, फेरि एप पछि चलेन भनेर कमेन्ट नगर्नु होला, बुझ्नुभयो।
सो पहिला यो सबै इन्स्टल गरिसकेपछि हैन, इन्स्टल गरिसकेपछि यो VPN एपलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ मैले नेदरल्यान्ड चुज गरेको छु, नेदरल्यान्ड गर्नुहोस्, मैले नेदरल्यान्ड नै गरेको छु। सो कनेक्ट गर्छु, यहाँ कनेक्टमा थिच्नुहोस्, नेदरल्यान्ड चुज गर्नुहोस्। यहाँ थिचेर देश चुज गर्नु सक्नुहुन्छ, कुन देशको तपाईँलाई चाहियो। म नेदरल्यान्ड राख्छु र कनेक्ट गर्छु र सरी वाइफाई अन गर्छु र कनेक्ट गरेँ। सो साथीहरू देख्नुभयो होला यो कनेक्ट भइसकेछ नेदरल्यान्डबाट हैन, निलो आइसक्यो। यो निलो आइसक्यो भनेपछि यो कनेक्ट भइसकेछ र माथि यहाँ देख्नुभयो होला एउटा साँचोको चिन्ह, एउटा मार्क आइसकेछ माथि हैन साँचोको। सो यो VPN is activate पनि भनिरहेछ। यो एक्टिभेट भएपछि डाइरेक्ट होम बटन थिच्नुहोस् र माथि साँचोको चिन्ह मार्क चाहिँ नजाओस् हैन, ध्यान दिनुहोस् होला। यो VPN चलिराख्यो भने अनि बल्ल यो टिभी यो मुभी एपहरू चल्छ। सो अब यो नम्बर 1 यो एपलाई खोल्ने, नम्बर 1 TTV। यो एप ओपन गऱ्यो भने पहिला हैन एलो पर्मिसन माग्छ। र आज एउटा कुरा के भन्नु चाहन्छु भनेपछि कुनै कुनै मोबाइलमा चल्छ, कुनै कुनै मोबाइलमा चल्दैन। त्यही भएर मैले 5वटा एप दिएछु, 5वटाबाट दुईवटा एप चल्यो भने पनि तपाईँहरूलाई धेरै हो। सो यो एलो थिच्नुहोस्, यहाँ एलो भनेर यहाँ तल एक्सेप्ट भनेर छ, यहाँ तल एक्सेप्टमा थिच्नुहोस्। त्यसपछि केही हैन ओके गर्नुहोस् र देख्नुभयो होला साथीहरू यहाँ 101 न्यू मुभी, जुन मुभी चाहियो हेर्नु सक्नुहुन्छ। यहाँ छेउमा आएर तपाईँले HD release हेर्नु सक्नुहुन्छ, सबै क्याटेगोरी हेर्नु सक्नुहुन्छ। HD release गऱ्यो भने एचडीमा रिलिज भएको मुभीहरू भर्खर यो नयाँ नयाँ मुभीहरू आएको हो हैन, सबै हैन। र म ब्याक जान्छु। सो हाम्रो नेक्स्ट एप हो रेड बक्स। साथीहरू देख्नुभयो होला यसमा पनि धेरै च्यानलहरू छ हैन। साइन्स माथि देख्नुभयो होला क्याटेगोरी छ, यहाँ क्याटेगोरी लेख माथि क्याटेगोरी वाइज छ, किड्सको लागि बच्चाहरूको लागि इन्डियन छ, पाकिस्तानी, साउथ इन्डियन पनि अब मद्रासी फिल्महरू पनि दिन्छ, यसमा हेर्नु मिल्छ होला सायद, मैले त ट्राई गरेको छैन। सो तपाईँ ट्राई गर्नुहोस्। र नेक्स्ट एपमा हामीहरू जाऊँ यो साथीहरू नोभा टिभी एलो गर्छु। सो साथीहरू हेर्नुहोस् यो एक्सटर्नल, यसले चाहिँ तपाईँको भित्र जुन छ भिडियो प्लेयर हैन त्यो मागिरहेछ हैन। मेरो VLC छ भने, MX छ भने, कुन चाहिँ छ, या इन्टरनल प्लेयर तपाईँको मोबाइलको कम्पनीको प्लेयरले चलाउनुहुन्छ भने यसले चाहिँ त्यो पर्मिसन माग्छ हैन, त्यो पर्मिसन दिने हो अनि बल्ल चलाउने हो। सो म यसलाई पर्मिसन अहिले दिन्न किनभने म तपाईँलाई खालि चेक गराएको यो। र म ब्याक आएँ, यहाँ देखाइदिन्छु। यहाँ हेर्नुहोस् यसमा पनि त्यही छ, कमेडी हेर्नु छ भने कमेडी छ, कार्टुनको हेर्नु छ भने कार्टुन छ, सबै छ हैन। र म एउटा यो यसलाई ब्याक गर्छु र अर्को नेक्स्ट एपमा हामीहरू जान्छौँ यो BTV। So साथीहरू यो नेक्स्ट एप हो BTV र यसमा पनि दामी दामी देखाउँछ हैन। एलो गर्नुहोस् यसलाई पनि पर्मिसन। एलो गरेपछि यहाँ देख्नुभयो होला नयाँ नयाँ मुभीहरू छ। यहाँ छेउमा माथिको बटन थिच्यो भने यहाँ क्याटेगोरी वाइज पनि छ यहाँ हैन, अनि हेर्नु सक्नुहुनेछ हैन। सेटिङमा गएर धेरै छ यसमा हैन, तपाईँ आफै चेक गर्नुहोस् यो एपलाई, जे होस् तर राम्रै छ, मैले खोजिदिएको हो तपाईँको लागि, दामी एप हो यो। र यो AOS TV हाम्रो नेक्स्ट एप। सो साथीहरू यो AOS TV चाहिँ नेक्स्ट एप हो हैन। यो मोड इन्फो हो, मोड एप हो। सो यसमा एड्स रिमुभ गरेछ, तपाईँलाई एड केही पनि एड देख्नु मिल्दैन हैन, एडहरू केही पनि देख्नु मिल्दैन, धेरै राम्रो छ, एडहरू हेर्नु मिल्दैन भनेपछि त हैन राम्रै छ हैन। सो यो एप चाहिँ चलेन कि के हो, म आज एकचोटि अन गरेर हेर्छु हैन। सो साथीहरू यहाँ चल्यो, अहिले यहाँ फर्स्ट स्टार्टिङमै कोरोना भाइरसको बारेमा छ हैन, कोरोना भाइरसकै बारेमा छ। सो साथीहरू आजको लागि नै यति नै। यो एपहरू, यो पाँचवटा एप हैन तपाईँहरूलाई मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् होला, प्लिज कमेन्ट गरिदिनुहोस् होला एउटा हैन, अरू केही बारेमा भिडियो बनाउनु छ भने। र यो बेटर नेट चाहिँ मेन याद राख्नुहोस्, VPN चाहिँ मेन हो।
सो सरी, म VPN चाहिँ अफ गर्नु बिर्सेँ, यो डिस्कनेक्ट गर्छु, डिस्कनेक्ट। सो साथीहरू, यसरी नै क्वारेन्टाइनको बेलामा, सरी, लकडाउनको बेलामा घरमा बस्नुहोस् आरामसे हैन, कुनै प्यानिक हुनु जरुरत छैन हैन। आफूलाई सफा राख्नुहोस्, हात पनि सफा राख्नुहोस् हैन, घरको छेउछाउको हैन, छेउछाउलाई सफा राख्नुहोस् र बाहिर जति सक्दो ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस् र कोही मान्छेसँग बोल्दा पनि 1 मिटरको दूरीमा बोल्नुहोस्। सो आजको लागि यति भन्दैमा हस्त नमस्ते, टेक केयर।